आधुनिक कृषि, कृषिमा आधारित उद्योग, पर्यटन तथा पूर्वाधार चामुन्डा विन्द्रासैनी नगरपालिका समृद्धिको आधार भन्ने मूल नारासहित सङ्घीय संरचनासहितको पहिलो स्थानीय तहको निर्वाचनपछि मेयरमा सूर्यबहादुर शाही र उपमेयरमा तारा कुमारी शाही खत्रीको टिमले नगरपालिका सञ्चालन गर्न थाल्यो। यो नगरपालिका कर्णाली प्रदेश अन्तर्गत ऐतिहासिक जिल्ला दैलेख जिल्लामा रहेको छ। यो नगरपालिकाको पूर्वमा भैरवी गाउँपालिका र दुल्लु नगरपालिका, पश्चिममा आठबिस नगरपालिका र ठाटीकाँध गाउँपालिका, उत्तरमा ठाटीकाँध गाउँपालिका र दक्षिणमा दुल्लु नगरपालिका र अछाम जिल्ला पर्दछन्। यस नगरपालिकामा 1 देखि 9 वटा वडा रहेका छन्। विगतको साबिक चामुन्डा गाविसमा 1 देखि 4 वटा वडा रहेको छ। त्यसैगरी साबिकको जम्बुकाँध गाविसमा 5 र 6 नम्बर वडा रहेको छ भने साबिकको लयाटी बिन्द्रासैनीमा 7, 8 र 9 वडा रहेका छन्। यसरी स्थानीय तहको पुनर्संरचना गरिँदा यो नगरपालिका साबिकका चामुन्डा, जम्बुकाँध र लयाटी बिन्द्रासैनी गाउँ विकास समितिलाई समावेश गरी चामुन्डा विन्द्रासैनी नगरपालिका नामाकरण गरिएको हो। यो कार्यक्रममा हामी पहिलो जनप्रतिनिधिहरूले 5 वर्षमा गरेको कामका बारेमा जानकारी दिन्छौँ। तीन तले आफ्नै भवनबाट सेवा सुरु गरेको नगरपालिका सबैजसो वडाहरूमा पहुँचमार्ग विस्तार गरिसकेको छ। अधिकांश वडा कार्यालयको आफ्नै भवन बनिसकेको छ भने कतिले त सेवा समेत सुरु गरिसकेका छन्। सामाजिक सांस्कृतिक हिसाबले असाध्यै सुन्दर यो नगरपालिका शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि तथा पशुपन्छी पालन र खानेपानीको आयोजना तथा भौतिक पूर्वाधारमा विशेष जोड दिइरहेको पाइन्छ। शिक्षामा विशेष जोड दिँदै टिनका टहराहरूलाई विस्थापित गर्दै विद्यालयका सुविधा सम्पन्न भवनहरू बनाउन सफल भएको छ चामुन्डा विन्द्रासैनी नगरपालिका।
मेरो नाम सिंहरूप शाही अनि स्थायी ठेगाना दुल्लु नपा 13 दैलेख अनि कार्यक्षेत्र भैरव मावि डौसुर, चामुन्डा विन्द्रासैनी 9 दैलेख। र यो 5 वर्षको अवधिमा यस चामुन्डा विन्द्रासैनी नगर कार्यपालिकाले हामीलाई 10 लाखको अनि घेरवार, त्यसपछि यो माथिल्लो इस्टिमेट चाहिँ ट्रस्ट थियो। अब यो हावाहुरीले उड्ने ठाउँ भएको हुनाले यसमा चाहिँ नगरपालिकाले घाटा बजेटको लागि अब 14 लाख जति सहयोग गरेको। डौसुरका विद्यार्थीहरू अब खुला वातावरणमा अनि धुलोमा बस्नेमा अब कन्क्रिट र घरहरू निर्माण हुँदाखेरि अहिले बस्ने सुविधा, शैक्षिक गतिविधिहरूमा सहजीकरण भएको र विद्यार्थीहरूलाई बसाइ व्यवस्थापन, कक्षा व्यवस्थापनमा राम्रो भएको अवस्था हो।
मेरो नाम राजेन्द्र शाही, म चामुन्डा माविको पर। यो गत आबमा निर्माणतर्फ विशेष कार्यक्रमहरू भएका छन् यहाँ। र निर्माणतर्फ हेर्ने हो भने हाम्रो यो 6 कोठा दुई तला क्लासरुम भवन, त्यसपछि यो परको चाहिँ 4 कोठा दुई तला भवन र त्यसपछि एउटा यो चमेना गृह। अब हामी यसलाई अब चालु गर्ने अवस्थामा छौँ। निर्माणतर्फ यी कुराहरू भए र अब यसपटक यो आबमा निर्माणका साथै शैक्षिक गुणस्तर सुधारतर्फ पनि नमुनाको बजेट अनुदान बजेट प्राप्त भएको छ।
नगरबाट मात्रै होइन, वडा स्तरमा पनि विद्यालयलाई प्राथमिकता दिएको पाइन्छ।
मेरो नाम वीरबहादुर शाही, चामुन्डा विन्द्रासैनी नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। वडामा 5वटा विद्यालय छन्। 5वटा विद्यालयमा अस्तव्यस्त, शिक्षाको अस्तव्यस्त थियो। भवनहरू अब त्यो पूर्वाधारहरू नभएर 5वटा विद्यालयमा अहिले 2वटा पक्की भवन, एक एकवटा पक्की भवन र कुनैमा 2टा भवन, साथै फिल्ड निर्माण पनि गऱ्यौँ। यो मावि छ, यसैमा अहिले अब 12सम्म सञ्चालन भएको छ यो विद्यालयमा।
मेरो नाम नन्दप्रसाद जोशी, म चामुन्डा विन्द्रासैनी वार्ड नम्बर 9 को वडा अध्यक्ष। विद्यालय झोपडी थिए। मैले सबै 5वटा विद्यालय छन् हाम्रो, एउटा मावि, 4वटा प्रावि। अहिले सबै पाँचै ठाउँमा मैले विद्यालय बनाएको छु पक्की।
नगरपालिकाले भवनका लागि मात्रै होइन, शैक्षिक गुणस्तर वृद्धिमा समेत जोड दिएको छ। विद्यार्थीहरूका लागि पढ्दै कमाउँदै कार्यक्रम पनि लागू गर्दै अगाडि बढिरहेको छ। यसको एउटा उदाहरण हो चामुन्डा विन्द्रासैनी वडा नम्बर 3 को चामुन्डा माध्यमिक विद्यालय। विद्यार्थीहरूको उत्साहजनक सहभागिताले गर्दा पछि बहुप्राविधिक शिक्षालयको रूपमा विकास गर्न सकिने योजना समेत रहेको बताउनुहुन्छ विद्यालयका प्रधानाध्यापक राजेन्द्र शाही।
र अब शैक्षिक गुणस्तरतर्फ हामीले चालेका पहलहरूमा अब विद्यार्थीहरूलाई चाहिँ आऊ पढ कमाऊ जाऊ भन्ने नारासँग आबद्ध गराएर विद्यार्थीहरूको आर्थिक अवस्था हेरी केही विद्यार्थीहरूको टिमहरू चाहिँ अब बनाएर टिमहरूलाई उनीहरूलाई त्यो आर्थिक सहयोगबाट कुखुरा पालन, बाख्रा पालन अनि बेमौसमी तरकारी खेती उत्पादन गर्दै आफ्नो आय आर्जनको चाहिँ हैन अवस्थालाई बलियो मजबुत बनाएर अनि उनीहरूलाई पढाइमा चाहिँ सहयोग होला भन्ने अपेक्षा गरेर हामीले त्यतातिर पनि काम थालनी गरिसकेका छौँ।
चामुन्डा विन्द्रासैनी वडा नम्बर 3 को यो विद्यालय हेरिसकेपछि हामी वडा नम्बर 3 को कार्यालयमा पुग्यौँ। नगरपालिकाबाटै यो वडालाई शैक्षिक हबको रूपमा विकास गर्ने गरी निर्णय समेत भएको वडा अध्यक्ष निरक बहादुर शाहीले बताउनुभयो।
हामी निर्वाचित हुनुभन्दा अगाडि पनि यहाँ चाहिँ कृषि जेटिए यहाँ चाहिँ पढाइ हुन्थ्यो। कृषि क्षेत्रलाई हामीले ध्यानमा राखेर कृषि प्राविधिकहरू उत्पादन गर्ने भनेर हाम्रै साथीहरूको पहलमा यहाँ हामीले कृषि प्राविधिक स्कुलको स्थापना गऱ्यौँ र यो नगरपालिकाकै पुरानो विद्यालय यहाँ अवस्थित थियो हामी निर्वाचन हुनुभन्दा अगाडि। र अर्को यहाँ शैक्षिक संस्था, यहाँ ठुलो संस्था भनेको चामुन्डा कलेज यहाँ स्थापना थियो। र हामी निर्वाचित भएर आइसकेपछि हामीले यो वडालाई अरू विकासका कुराहरू त आवश्यक पर्ने नै भए, तर शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर हामीले यो कुरा नगरपालिकामा जोरदारका साथ उठायौँ र नगरपालिकाले निर्णयार्थ यो वडालाई शिक्षाको हब बनाउने भनेर, किनभने यहाँ पूर्वाधारहरू थिए, यहाँ कलेज थियो, यहाँ स्कुलहरू छन्, अरू प्राइमेरी स्कुलहरू पनि हामीले नयाँ स्थापना गर्नुपर्ने स्थिति थिएन। र तर अब हामी निर्वाचित भइसकेपछि यहाँका विकट ठाउँहरूमा, अझ पनि केही विकट टोलहरूमा अब नयाँ प्राथमिक स्कुलहरू स्थापना गर्ने भन्दा पनि यहाँ अब बाल विकास केन्द्रहरूको स्थापना गर्नुपर्छ टोलहरूमा, विकट टोलहरूमा भनेर चारवटा टोलहरूमा हामीले बाल विकास केन्द्रहरू स्थापना गऱ्यौँ। र यो 5 वर्षको पिरियडमा चामुन्डा माध्यमिक विद्यालय र चामुन्डा कलेज यहाँ ठुला शैक्षिक संस्थाहरू भएको हुनाले यी दुईटा ठुला संस्थाहरूको विकास, प्रगति, उन्नतिको लागि र यिनलाई संस्थागत रूपमा यिनको विकास गर्नलाई हाम्रो सबभन्दा प्रमुख ध्यान यसमा गयो।
यहाँका विद्यालयहरूले धेरै डाक्टर, इन्जिनियर, सफल व्यवसायी, कृषि प्राविधिक, समाजसेवी लगायतका व्यक्तिहरूलाई उत्पादन गरिसकेको हुनाले यहाँका मानिसहरू पनि निकै खुसी छन्।
म सुरेश सुन्दर सर नमस्कार। यहीँ 3 नम्बर वडा वाटागुरा टोल। मैले 18 महिने कृषि बाल विज्ञान यही चामुन्डा प्राविधिक शिक्षालयबाट उत्तीर्ण गरेको। अहिले चाहिँ यस चामुन्डा वार्ड नम्बर 3 मा एक वडा एक प्राविधिकमा कार्यरत छु सर। पढेपछि पाइन्छ सर। अब यसमा दुःख चाहिँ धेरै छ, जागिरी भन्दा पनि यसमा व्यवसाय गर्नको लागि पनि राम्रो छ सर। जागिरी मात्रै नभएर व्यवसायको लागि पनि राम्रो छ।
तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु सर। म व्यवसायी पनि हुँ सर। अहिले अब तत्काल अब म पोल्ट्री फार्म पनि थियो सर मेरो यहाँभन्दा पहिला।
के गर्नुभएको?
अब अहिले चाहिँ तत्काल त्यति धेरै छैन, थोरै थोरै छ। अनि कृषि चाहिँ अब नर्सरी पनि थियो सर, थोरै थोरै। त्यो चाहिँ बिरुवाहरूदेखि लगेर तरकारी खेती चाहिँ पनि गरिरहेको छु।
मेरो नाम जगतबहादुर शाही, मेरो घर यही टोल पऱ्यो। फाइदा भएको छ हजुर, किनभने राम्रो त डाक्टरसम्म बनिसक्यो हाम्रो विद्यालय पढेका मान्छेहरू।
यस नगरपालिकाले विद्यार्थीहरूका लागि मात्रै नभएर कृषकहरूका लागि पनि लाभदायक कार्यक्रमहरू ल्याएको छ। 101 जना कृषकलाई भैँसी वितरण, दुध डेरी उद्योग सञ्चालन, किबी खेती, लैनचौर कृषि सेवा केन्द्र घेरबार लगायत हरियाली आयमूलक सडक तथा अधिकांश वडाहरूमा सिँचाइ पोखरी निर्माण गरिएको छ। सिर्जन कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेड मार्फत 101 जना कृषकहरूलाई भैँसी वितरण गरी उनीहरूले उत्पादन गरेको दुध खरिद गरेर दैलेख जिल्ला लगायत सुर्खेत जिल्लामा सम्म पुर्याउने गरिएको छ। सिर्जन कृषि तथा पशुपालन सहकारी संस्थाका व्यवस्थापक चेमबहादुर खत्री।
कृषि क्षेत्रतर्फ हामीले बाख्रा पालन, कुखुरा पालन र भैँसी पालनको लागि पनि ऋण उपलब्ध गराउने अनि दुध सङ्कलन र बिक्री को काम गरिरहेका छौँ। 101वटा किसानलाई हामीले भैँसी वितरण गऱ्यौँ र त्यही रकमभित्र हाम्रो डेरीको भवन निर्माण गऱ्यौँ। 9 लाख 11 लाख कति कतिमा त्यो डेरीको भवन निर्माण गरेका छौँ। अनि 23,20,000को गाडी खरिद गरेका छौँ, गाडी पनि छ। 7,94,825 मूल्य बराबरको जेनेरेटर र 7 लाख बराबरको चिलिङ भ्याट त्यति बेला खरिद गऱ्यौँ हामीले। हाम्रो टोटल कार्यक्रम कति 1 करोड 55 लाख को हाम्रो भैँसी, गाडी, जेनेरेटर र दुध चिस्यानको लागि हामीले सामग्रीहरू जम्मा गरेर किसानहरूलाई भैँसी दिएर अनि उहाँहरूबाट हामीले 8.5 रुपियाँ किसानलाई हामीले दिन्छौँ प्रति पोइन्ट र अहिले अस्ति फागुनदेखि 9 रुपियाँ दिने गरेका छौँ दुधको। र हामीले बजारमा अलि पहिला हामीले 8.5 दिँदै गर्दा 11मा बिक्री गर्थ्यौँ। हाम्रै कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको सुर्खेत डेरीमा हामीले अहिले दुध त्यहाँ पुगाउने गरेका छौँ।
दुईवटा भैँसी प्राप्त गरी पालन गरिरहेका कृषक भवानी सापकोटाको घरमा पुग्यौँ हामी। उहाँको आफन्त बितेका कारण उहाँ शोकमा हुनुहुँदो रहेछ, तर पनि उहाँसँग थोरै कुराकानी गर्यौँ। मासिक रूपमा 8-10 हजार बचत गर्ने सापकोटा घर खर्च चलेको देख्दा खुसी नै हुनुहुन्छ।
हामीले भैँसी यो हामीले यो सहकारी संस्थाबाट उपलब्ध भएको थियो सर। पाइसकेपछि यो भैँसीले दुहुने, त्यसमा डेरी गराउने, अनि त्यसपछि अलिअलि केटाकेटीको खर्च पानी चलाउने त्यही गरिरहेको छौँ। भैँसी ल्याएबाट हामीलाई अब तपाईँको त्यही मासिक सरदर त्यही 8-10 हजार जति भइरहेछ, दुधबाट 10-12 हजार। त्यही अब केटाकेटीको लाई फिस तिर्ने अथवा पढाउने खर्च, अनि त्यसपछि घर ज्यानलाई अलिअलि चामल, खुसी नै छौँ सर अहिलेसम्म। सहकारीलाई, नगरपालिकालाई मैले अब मेरो तर्फबाट अहिलेसम्म जस्तो जस्तो काम गरेको छु, यस्तै राम्रा कार्यक्रमहरू फेरि ल्याउन्, फेरि पनि हामीलाई केही सहायता सुविधाहरू गराउन् भन्ने शुभकामना दिन चाहन्छु।
सापकोटा एउटा उदाहरण मात्रै हुनुहुन्छ। उहाँ जस्ता धेरै किसानहरूले भैँसी, बाख्रा, कुखुरा लगायत कृषिजन्य सामग्रीहरू पाएका छन्। वडा नम्बर 2 का अध्यक्ष जङ्गबहादुर विष्ट।
हाम्रो नगरपालिकामा हाम्रो मेयरको पहलमा पहिलो वर्ष 1 करोडका भैँसी आयो, दोस्रो वर्ष पनि आयो यो नगरपालिका, तर सिधै मेरो 2 नम्बरमा पनि भैँसी वितरण भएका छन्, किसानहरूलाई बाख्रा वितरण भएका छन् र कुखुराहरू वितरण भएका छन् र दुध डेरी सञ्चालन अब सुर्खेत जान्छ, यहाँबाट सप्लाई हुन्छ र अन्य पालिकाहरूमा पनि यहाँबाट दही दुधहरू गइरहेको छ। हामीले डेरीको सम्बन्धमा पनि राम्रो सञ्चालन भएको महसुस गरेका छौँ।
हामी वडा नम्बर 8 को स्वास्थ्य चौकीमा पुग्दा एकजना ज्येष्ठ नागरिक उपचारका लागि आउनुभएको रहेछ। हामीले उहाँलाई सोधिहाल्यौँ यहाँको सेवा कस्तो छ भनेर। यहाँको सेवाबाट उहाँ निकै खुसी समेत हुनुहुँदो रहेछ।
नमस्ते, कहाँदेखि आउनुभएको?
ए, हाम्रो गाउँमा 8 नम्बरको पुछारमा।
8 नम्बरको पुछार भनेको कुन गाउँ हो?
खारा।
खाराबाट आउनुभयो। के गरेर आउनुभएको यहाँ?
मलाई क्षयरोग भनेका छन्।
हजुर, ए नियमित औषधि खाइरहनुहुन्छ यहाँबाट?
बेलुका बेलुका सधैँ खानुपर्ने। हामीलाई खुसी छ हजुर, नजिकको आउनु ठाउँ पऱ्यो।
हजुर।
अहिले दैलेख जानु भइदियो म जाइसक्थेँ। अहिले नजिक भयो, आफै लट्ठी टेकी हटिकन आएँ। अब दैलेख जानु पऱ्यो कि त पैसा चाहियो, कि त हटी जानु सक्ने सकिने, मर्ने काम त्यसै भयो।
हजुर,
नजिक भयो हामीलाई ठिक भयो हजुर, नजिकको यहाँको बन्यो। अहिले लट्ठी टेकेर पनि बिस्तारै आइयो त।
चामुन्डा विन्द्रासैनी नगरपालिका स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय कामहरू भएको पाइन्छ। जटिल समस्या बाहेकका सबै उपचारहरू यहाँबाट नागरिकहरूले पाउने गरेका छन्। स्वास्थ्य चौकीका प्रमुख हिक्मत भण्डारी।
हेल्थ पोस्टमा सेवाहरू भनेको नेपाल सरकारले हेल्थ पोस्टमा तोकिएका सेवाहरू हामीले सबै दिने गरेका छौँ। यसमध्ये ओपिडी सेवा 10 बजीदेखि 5 बजीसम्म हामीले सञ्चालनमा राखेका छौँ। अनि 24 घन्टा प्रसुति सेवा, खोप सेवा, प्रयोगशाला सेवा सञ्चालनमा छ र ओटिसी सेवा पनि सञ्चालनमा छ, जसमा चाहिँ कुपोषण लागेका बालबालिकाहरूलाई उपचार गर्ने गरिन्छ। अनि महामारी नियन्त्रण सेवा, राष्ट्रिय अभियानहरूमा हामीले सहयोग गर्ने कुराहरू रहन्छ र कोभिड खोप सञ्चालन, गाउँघर क्लिनिक सञ्चालन, डट्स सेवा सञ्चालन, क्षयरोग विरुद्ध यसरी हामीले सेवा दिने गरिरहेका छौँ सर।
अनि नगरपालिकाको कस्तो सपोर्ट छ?
चामुन्डा विन्द्रासैनी नगरपालिकाले हाम्रो स्वास्थ्य चौकीमा आवश्यक पर्ने भौतिक संरचनाको कामहरू जस्तो मापदण्ड अनुसारको स्वास्थ्य संस्थाको भवन निर्माण गर्ने कुराहरू भयो। त्यस पछाडि चाहिँ अहिले पछिल्लो समय प्रयोगशाला पनि हेल्थ पोस्ट स्तरीय प्रयोगशालाको स्थापना गरेर सञ्चालनको विषयमा पनि सहयोग गर्नुभएको छ।
स्वास्थ्य चौकी 3वटा, 6वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 6वटा स्वास्थ्य सहरी केन्द्र, कोभिड अस्पतालको रूपमा चिकित्सक सेवा पनि सञ्चालन गरिरहेको छ। त्यति मात्रै कहाँ हो र, हप्ताको 2 दिन घर दैलोमै पुगेर सेवा सञ्चालन समेत गरेको बताउनुहुन्छ स्वास्थ्य सेवा प्रमुख मानकुमारी शाही।
स्वास्थ्य सेवा प्रदान गर्ने कुरामा हाम्रो चामुन्डा विन्द्रासैनी नगरपालिकामा 3वटा स्वास्थ्य चौकी छ, 6वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छन् र 6वटा सहरी स्वास्थ्य सेवा केन्द्र छन् र यिनीहरू सहरी स्वास्थ्य सेवा केन्द्र सेवाको पहुँचभन्दा टाढा रहेको ठाउँमा स्थापना गरिएको छ र एउटा हाम्रो अहिले कोभिड अस्पतालको रूपमा एउटा अस्पताल पनि हाम्रो स्थापना भएको छ र यसलाई सामुदायिक अस्पतालको रूपमा लिने जमर्को हाम्रो पालिकाले गरेको छ र त्यहाँ पनि त्यो ठाउँबाट चिकित्सकीय सेवाहरू दिने गरिन्छ भने स्वास्थ्य संस्थाहरूबाट 3टा स्वास्थ्य चौकीबाट हाम्रो बर्थिङ सेवा 24 घन्टा हुने सेवासहितको आधारभूत सेवा दिइन्छ र बाँकी अन्य स्वास्थ्य संस्थाहरूबाट आधारभूत सेवाहरू दिने गरेको छ। र यो पालिकाको हकमा भन्ने हो भने 1 घन्टा दूरीकोबाट अलि पहुँचबाट टाढा रहेको बस्तीहरू त्यति नभएको अवस्था यो बेलामा छ। र घर दैलो कार्यक्रम पनि यो पालिकाले सुरु गरेको छ। विगत 3 वर्षदेखि घर दैलो स्वास्थ्य सेवा कार्यक्रम छ, जसमा हाम्रा स्वास्थ्य संस्थाका साथीहरू हप्ताको 2 दिन ज्येष्ठ नागरिक, गर्भवती र नवजात शिशुहरूको सेवालाई लिएर त्यो विकट बस्तीमा र सेवाबाट पहुँच भएको ठाउँमा गएर सेवा दिने गर्नुभएको छ।
15 शैय्याको ठूलो अस्पताल पनि निर्माण हुँदैछ। यो अस्पताल निर्माण भइसकेपछि यहाँका नागरिकहरूलाई उपचारका लागि थप सहजता हुने निश्चित नै छ। कोरोना भाइरस कोभिड-19 को बेला पनि उल्लेखनीय काम गरेको बताउनुहुन्छ चामुन्डा विन्द्रासैनी नगरपालिकाको उपप्रमुख तारा कुमारी शाही खत्री।
हाम्रो चाहिँ यो कोभिड-19 ले चाहिँ ठुल्ठुला शक्ति राष्ट्र घुँडा टेक्ने अवस्थामा हाम्रो पालिकामा चाहिँ हामीले हाम्रो चाहिँ स्वदेश तथा विदेशमा रहने दाजुभाइ 2300 जना हैन, पटक पटक एक पटक चाहिँ हामीले 1800 जना र एक पटक 2300 जनालाई हामीले उद्धार गरेर हैन आइसोलेसन क्वारेन्टाइनमा राखेर हामीले उहाँहरूलाई स्वास्थ्य जाँच गरेर हामीले चाहिँ हाम्रो पालिकामा यो क्षति चाहिँ भएन हैन, त्यो चाहिँ गराउन हामी सफल भएका छौँ। स्वास्थ्यतर्फका ती कुराहरू छन् र हामीले स्वास्थ्यतर्फको हामीले चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि प्रोत्साहन भत्ता नेपाल सरकारले त दिएको छ स्वास्थ्य कर्मीलाई, अझ उहाँहरूलाई चाहिँ प्रोत्साहन हामी पालिकाले पनि गऱ्यौँ भनेपछि अपनत्व फिल हुन्छ। उहाँहरूले चाहिँ अझै चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू, गर्भवती आमाहरूलाई चाहिँ अझ उहाँले चाहिँ नजिकबाट केयर गरेर हेर्न सक्नुहुन्छ भनेर प्रोत्साहन भत्ताको पनि हामीले व्यवस्था गरेका छौँ। र हाम्रो पालिकाले घर दैलो सेवा पनि स्वास्थ्य चाहिँ ले घर दैलो सेवा पनि दिने गरेका छौँ स्वास्थ्यतर्फको। र 15 शैय्याको चाहिँ अस्पताल हाम्रो चाहिँ बिन्द्रासैनीमा चाहिँ त्यो सुरु हुने अवस्थामा छ र बन्ने चरणमा छ हैन स्वास्थ्यतिरको।
स्वास्थ्यसँगै मानिसका लागि यातायातको सुविधाले पनि त्यत्तिकै महत्त्व राख्दछ। यातायातको कुरा गरिरहँदा सबै वडामा पहुँच मार्ग पुगिसकेको छ भने टोल तथा बस्तीमा समेत सडक सञ्जाल पुगेको छ। कृषि पकेट क्षेत्रहरूमा पनि कृषि सडकहरू निर्माण भएको बताउनुहुन्छ वडा नम्बर 8 का अध्यक्ष वीरबहादुर शाही।
पूर्वाधारतर्फ जस्तै मेलघाट खम्बो डाँडा, भोटिया चौतारा दह सडक, यो ओडाको मेरुदण्डकै रूपमा सबै पूर्वदेखि पश्चिमसम्मकै मेरुदण्डकै रूपमा त्यो सडकको चाहिँ अब ट्याग खोलिएको छ भनौँ। आवश्यक अनुसार बिन्द्रासैनी स्वास्थ्यबाट यो ओडाकै अन्तर्गत पर्ने यो 7 नम्बर वडा नम्बर 7सँग सीमा जुट्छ नेटेकाबुला भन्नेसम्म त्यो बिन्द्रासैनी स्वास्थ्य सडक भनेर त्यहाँ पनि हामीले यो ट्याग ओपन गरी अब हल्का ट्र्याक्टर स्याक्टर चलेको छ। जस्तै कुनै टोल बस्ती बाटोबाट बचेको छैन, सबै हामीले बाटो पुगाएका छौँ। र यसै वडामा कृषि सडकले पनि वडा नम्बर 9 देखि यो वडा नम्बर 8, वडा नम्बर कालच्याकाँध 0 पोइन्ट मानेर कालच्याकाँध खारो खम्बा डाँडा लैनचौर भैरवी भन्ने यो सडकले जबै करिब 5-7 वडाको यो कृषकहरूलाई सहज हुने वातावरण, तल तलको यो फेरोलाई छेउलाई त्यो कृषि सडकले पनि टेवा दिएको छ, बाटो बनेको छ।
यहाँका नागरिकहरूले सडक सुविधा मात्रै पाएका छैनन्, यातायातको रूपमा नगर बस समेत पाएका छन्, जसले नागरिकहरूलाई यात्रा गर्न सहज बनाइदिएको छ।